ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरूका सामु दैनिक राशिफल अन्तर्गतको 2082 सालको वैशाख महिनाको 10 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरूले कुन ठाउँबाट हाम्रो भिडियोहरू हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि यस्तै राशिफलका भिडियोहरू, दैनिक, मासिक र साप्ताहिक राशिफलका भिडियोहरू, वार्षिक राशिफलका भिडियोहरू, धार्मिक ज्योतिष सम्बन्धीका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नका लागि आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरूको समस्याको समाधान हामी लिएर आइसकेका छौँ ओम ज्योतिष परामर्शका केन्द्रका मार्फतबाट। तपाईहरूको वैवाहिक जीवनमा समस्याहरू देखिएका छन्, पारिवारिक जीवनमा अथवा चाहिँ प्रेम जीवनमा अथवा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तपाईहरूको समस्याको समाधान खोजेर हामी ओम ज्योतिष परामर्शका मार्फतबाट आइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 10 गते बुधबार, इस्वी सम्वत अप्रिल 23 तारिक 2025। आज विश्व पुस्तक दिवस तथा प्रतिलिपि अधिकारी दिवस पनि आज नै परेको छ। आदरणीय सबैलाई, सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पुस्तक दिवस तथा प्रतिलिपि दिवसको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज वैशाख कृष्ण पक्षको दशमी तिथि 5:01 जाँदासम्म रहनेछ बेलुकाको। आज नेपाल सम्वत अनुसार 1145 चौलागा रहेको छ। आज पञ्चाङ्ग आजको दिनमान रहेको छ 13 घडी 1 पला। आजको नक्षत्र धनिष्ठा नक्षत्र रहेको छ भने दिउँसोको 12:23 जाँदासम्म रहनेछ। करण बणिज करण रहेको छ भने दिउँसोको 12:06 जाँदासम्म रहनेछ। आज योग शुक्ल योग रहनेछ। आज दिनभरि नै शुक्ल योग व्याप्त रहनेछ। आज चन्द्र उदय हुनेछ 2:26 जाँदा हुनेछ भने आज चन्द्रास्त साँझको 1:46 जाँदा हुनेछ। आज चन्द्रमा कुम्भ राशिमा व्याप्त रहनेछन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ, अमृत र शुभ बेलाहरूतर्फ। बिहान 5:31 देखि 7:09 सम्म लाभ बेला रहनेछ। 7:09 देखि 8:46 सम्म अमृत बेला रहनेछ। 8:46 देखि 10:24 सम्म काल बेला रहनेछ। 10:24 देखि 12:02 सम्म सो बेला रहनेछ। 12:02 देखि 1:39 सम्म रोग बेला रहनेछ। 1:39 देखि 3:17 सम्म उद्योग बेला रहनेछ। 3:17 देखि 4:55 सम्म चर बेला रहनेछ। 4:55 देखि 6:32 सम्म लाभ बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 6:32 देखि 7:55 सम्म अमृत बेला रहनेछ। 7:55 देखि 9:17 सम्म काल बेला रहनेछ। 9:17 देखि 10:39 सम्म सो बेला रहनेछ। 10:39 देखि 12:01 सम्म रोग बेला रहनेछ। 12:01 देखि 1:24 सम्म उद्योग बेला रहनेछ। 1:24 देखि 2:46 सम्म चर बेला रहनेछ। 2:46 4:08 लाभ बेला रहनेछ। 4:08 5:30 अमृत बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र शुभ बेलाहरू अत्यन्तै महत्त्वपूर्ण र राम्रा बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई लाभ, अमृत र शुभ बेलालाई मध्यनजरमा राखेर गर्नुहोला। अब लागौं राहुकाल, यमघण्ट, गुलिक काल र अभिजित मुहूर्ततर्फ। 12:03 देखि 1:40 राहुकाल रहेको छ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 7:10 देखि 8:47 यमघण्टक रहेको छ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 10:25 देखि 12:03 गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:47 देखि 12:29 अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक कार्यहरू यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बुधबारतर्फ। बुधबारको दिन गर्न हुने शुभ कार्यहरूबाट सुरु गरौँ। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। छोटो दूरीको यात्रा गर्न शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यापारको सुरुवात आदिका लागि उपयुक्त मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन लिनु उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। बुधबारको दिन ऋण कदापि नतिर्नुहोला। यो या ऋणको किस्ता बुधबारको दिन तिर्नु उपयुक्त मानिँदैन। अचल सम्पत्तिको कारोबार गर्नु पनि उपयुक्त मानिँदैन। बुधबार बुधको दिन भए तापनि बुधको दिशा अथवा बुधको दिन बुधको दिशातर्फ उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्नु पनि शुभ मानिँदैन। अब लागौं कृष्ण पक्ष दशमी तिथितर्फ। यो पूर्णा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न उपयुक्त मानिन्छ। मंगनी, विवाह, भोज आदि कार्यहरू गर्न सकिन्छ। पूर्णा तिथिमा गरिएका सम्पूर्ण संकल्पहरू कार्यहरूले पूर्णता पाउँछ भन्ने विश्वास रहेको छ। अब लागौं बणिजकरणतर्फ। बणिजकरण शुभ चरकरण हो। यो करणलाई श्री लक्ष्मी देवद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यापार, व्यवसाय तथा कुनै पनि आर्थिक कारोबारका लागि यो करण अति उपयुक्त मानिन्छ। बैठक, कार्यक्रम तथा भेटघाट आदिका लागि उपयुक्त मानिन्छ। भोगविलास, सुख, आराम, रमाइलो तथा रङ्गरस आदिका लागि पनि उपयुक्त मानिन्छ। यो करणको ग्रह स्वामी चाहिँ शुक्र हो। अब लागौं शुक्ल योगतर्फ। देवता पार्वती हो भने ग्रहदेव चन्द्र हो। शुक्ल योगमा गरिएका हरेक शुभ कार्यहरू सफल हुनेछ र यो योगमा प्रभुको कृपा र गुरुको कृपा मिल्नेछ। यो योगमा मन्त्र सिद्धका लागि पनि उत्तम मानिन्छ। अब लागौं धनिष्ठा नक्षत्रतर्फ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं धनिष्ठा नक्षत्रतर्फ। धनिष्ठा नक्षत्र शुभ कार्यहरूतर्फबाट सुरु गरौँ। धार्मिक अनुष्ठान तथा संस्कारहरूका लागि उपयुक्त मानिन्छ। रचनात्मक कार्यहरूका लागि उत्तम मानिन्छ। विशेष गरी साङ्गीतिक, नृत्य, कलाकारिता, कन्सर्ट तथा ठूला ठूला मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। उद्घाटन कार्यक्रमका लागि पनि उपयुक्त मानिन्छ। चल तथा अचल सम्पत्तिहरूको खरिद गर्नका लागि पनि उपयुक्त मानिन्छ। छोटो दूरीको या छोटो या लामो दूरीको यात्राका लागि पनि उत्तम मानिन्छ। सबै प्रकारको आर्थिक कारोबार तथा पैसा ऋण दिनको लागि पनि उपयुक्त मानिन्छ। ध्यान साधना तथा बगैँचामा गरिने साधनाहरू, कामकाजहरूका लागि यो दिन उपयुक्त मानिन्छ। रत्न तथा नयाँ कपडा तथा आभूषण खरिद गर्नका लागि पनि यो दिन शुभ मानिन्छ। रोगहरूको निवारण तथा उपचार गर्न तथा शिक्षा या विद्यार्जनका लागि पनि उपयुक्त मानिन्छ। यो नक्षत्रको अवधिमा शैक्षिक संस्थाहरूमा नयाँ भर्ना लिन उपयुक्त मानिन्छ।
करियरसँग सम्बन्धित कुनै पनि कार्यहरूको सुरुवात गर्न उपयुक्त मानिन्छ। नयाँ प्रविधिहरूको बारेमा ज्ञान लिन तथा हतियारहरू सम्बन्धी तालिम या प्रशिक्षणका लागि पनि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। यौन तथा विवाहका लागि अशुभ मानिन्छ, अर्थात् यो दिन यौनजन्य क्रियाकलाप तथा विवाह आदिका लागि शुभ मानिँदैन। कुनै पनि स्थिर प्रकृतिका कार्यहरू तथा पुराना आदत या बानीहरू व्यवहारहरू परित्याग गर्नका लागि यो दिन उपयुक्त मानिँदैन। नयाँ ट्रान्सफरसिप तथा सम्बन्ध स्थापितको लागि अशुभ मानिन्छ। कूटनीति, रणनीतिक तथा तपाईहरूको कुटिलतायुक्त कार्यहरूका लागि पनि यो समय शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समापन भएको छ। पञ्चाङ्ग खण्डको समाप्तसँगै अझ अब हामी प्रवेश गर्नेछौँ राशिफल खण्डतर्फ। तपाईहरूले पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्नो नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। अब लागौं मेष राशितर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि शुभ कार्य एवं समाजसेवामा मन लाग्नेछ। विद्यार्थीहरूको नयाँ रचना तथा ज्ञानमा वृद्धि हुनेछ। पिताको कुरालाई बेवास्ता नगर्नुहोस्। मनपर्ने व्यक्तिलाई सहयोग गर्न पाइनेछ। आजका लागि शुभ रङ तपाईहरूका लागि रातो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि रोकिएका कार्य प्रारम्भ हुनेछन्। राजनीतिक र प्रशासनिक क्षेत्रको कार्यमा बढावाहरू आउनेछन्। नोकरी वा पेसामा आफ्नो क्षमतालाई दर्शाउने मौका मिल्नेछ। आजका लागि शुभ रङ निलो भने तपाईहरूका लागि शुभ अङ्क 1 रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि वैदेशिक कार्यहरू अघि बढ्नेछन्। उत्साह तथा आत्मविश्वासको कमी नआउन दिनुहोला। सफलताका लागि सङ्घर्ष गर्नुपर्ने रहेको छ। कार्यक्षेत्रमा आफ्नो कार्यप्रति इमान्दारिता राख्नुहोस्। आजका लागि शुभ रङ केसरी हो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साझेदारीमा व्यापारबाट लाभ, तपाईहरूको चाहिँ लाभ मिल्नेछ। लाभार्जन योग रहेको छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। लगनशीलताले महत्वाकांक्षी योजनाहरू पुर्याउनेछन्। कार्यक्षेत्रमा सक्रियता बढ्नेछ। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि व्यापारमा फाइदा हुनेछ। लगनशीलता रोकिएका कार्यहरू पनि सम्पादन हुनेछन्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। आफन्तहरूसँग रमाइलो या मिठो यात्राको योग छन्। श्रमको उचित मूल्याङ्कन मिल्नेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 1 रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा कार्यको प्रशंसा हुनेछ। युवा वर्गहरूको पढाइमा मनभन्दा मनोरञ्जनमा समय बित्नेछ। आफ्नो निजी धारणाहरूलाई कार्यमा हाबी हुन नदिनुहोला। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि सामाजिक दायित्व पूरा गर्न सफलता पाइनेछ। प्रयत्न गरेका कार्य सजिलै सम्पादन हुनेछन्। आफन्तहरूको साथ र सहयोग मिल्नेछ। सेवामूलक कामबाट धनलाभ हुनेछ। आजका लागि शुभ रङ गुलाबी हुने शुभ अङ्क 7 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि कार्यशैलीमा परिवर्तन हजुरहरूका लागि लाभदायी रहनेछ। नोकरी वा पेसामा श्रम अनुदान फल मिल्नेछ। आज अरूको अप्ठ्यारोमा कार्यनिर्वाह गर्नुपर्ला। शुभचिन्तकहरूको साथ दिनेछन्। आजका लागि शुभ रङ बैजनी हो भने शुभ अङ्क 1 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि परिस्थितिले गर्दा चिताएका कार्यहरू पूर्ण हुनमा बाधा हुनेछ। नयाँ कार्य प्रारम्भ गर्न उपयुक्त समय प्रतीक्षा गर्नुहोस्। प्रारम्भिक वा राज्य पक्षबाट मनमा भय रहनेछ। आय सामान्य रहनेछ। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 5 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक ऊर्जाले भरिपूर्ण रहने हुनेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरूको खोज थियो भने पनि सफलता मिल्नेछ। प्रेम सम्बन्धमा सुमधुर रहनेछ। तपाईहरूको प्रशासनिक क्षेत्रमा प्रभाव बढ्नेछ। आजको शुभ रङ रातो भने शुभ अङ्क 5 रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि मनमा नयाँ विचारहरूको उत्पन्न हुनेछ। भविष्यलाई लिएर रूपरेखा कोरिनेछ। सांगीतिक वा कलामा क्षेत्रमा विशेष सफलता मिल्नेछ। कार्यक्षेत्रमा तारिफ योग्य कार्यले पद प्रतिष्ठा दिलाउनेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 8 रहेको छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि राजनीतिक क्षेत्रमा नयाँ नयाँ अवसरहरू मिल्नेछन्। कार्यक्षेत्रमा एउटा कार्य सिद्ध्याएर मात्र अर्को कार्य प्रारम्भ गर्नुहोला। विवादास्पद समस्याहरूबाट टाढा रहनुहोस्। आय आर्जनमा नयाँ स्रोतहरू बन्नेछन्। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 2 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र शुभ बेलाहरू एकदमै महत्त्वपूर्ण र राम्रा बेलाहरूको रूपमा रहने गरेका छन्। तपाईहरूले लाभ, अमृत र शुभ बेलाहरूलाई मध्यनजर गरेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि दिन राम्रो हुनेछ र राशिफलका कुराहरूलाई पनि मध्यनजरमा राखेर दिन कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईँहरूको दिन राम्रो हुनेछ। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। हाम्रो भिडियो यस्तै धार्मिक, ज्ञानवर्धक र तपाईहरूको चाहिँ दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, साप्ताहिक राशिफलहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरूको व्यापारिक जीवनमा, पारिवारिक जीवनमा, सांगठनिक जीवनमा अथवा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान लिएर हामी उपस्थित भइसकेका छौँ। तपाईहरूले हामीलाई सम्पर्क गरेर आफ्ना समस्याहरू जरैबाट समाधान गर्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।